नमस्कार है सबैजनालाई। ल, हाम्रो जिल्ला स्तरीय नमुना सञ्जाल जालोको बैठक आज यो ओखलढुङ्गाको वीरेन्द्र पार्कमा भइरहेको छ र सरसफाई अभियान कार्यक्रम छ आज।
मिटिङ सकेर चाहिँ हामी सरसफाई अभियानमा लाग्ने हो।
हामी चाहिँ सेवामा लागेका छौँ। फोहोर नबनाउने जथाभावी भनेर चाहिँ हामीले चाहिँ एउटा चेतना जगाउनुको लागि चाहिँ काम गर्दै गरेका छौँ।
ल, हामी यसरी नै सामाजिक काम गर्छौँ।
पर्यो होइन, हामी त दुलनी त्यही दिनै फर्काइदिएको, एकैछिन पर गेटबाट कटायो, फेरि ल्याएर त्यही टिका लगाएर पठाइदिउँ।
पैसा यहाँ छ, कति उठ्यो पैसा? 3700 पैसा उठ्यो अरे।
अनि भोलिपल्ट पनि जति पनि केही सेवा गर्नु पर्यो भनेदेखि, कुनै केही हाम्रो कार्यक्रमहरू नयाँ गर्नु पर्यो भने सुरक्षा जालोलाई विपन्नको लागि सेवा गर्छु भन्ने मेरो आशा जागेर मेरो मनभित्रैदेखिको एकदम ऊर्जा बढेर आएर चाहिँ म यसमा लागेको छु। म यसमा धेरै।
जहाँ आवश्यकता त्यहाँ मात्रै गर्नुपर्छ भन्ने कुरो सिकेँ कि। जस्तै हामीले अब अरू ठाउँ जाँदाखेरि आफ्नो मनोरञ्जनको लागि होइन पनि हामी खर्च गर्छौँ नि त, तर त्यो मनोरञ्जनको लागि मात्र नभएर जसलाई चाहिँ निड छ, जो दुखी छ, उनीहरूको लागि चाहिँ हामीले पैसा जम्मा गरेर र जम्मा गरेको मात्र नभएर व्यक्तिले पनि सहयोग गरिरहेको छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष जस्तो लागेको छ मलाई।
हामी जब महिला सुरक्षा जालोमा आबद्ध भयौँ होइन, एउटा 50 रुपियाँ भनेको ठुलो पैसा होइन, हामीले थोरै होइन 50 रुपियाँ पैसा चाहिँ हामीले त्यहाँ खुत्रुकेमा जम्मा गर्ने गऱ्यौँ। हामी अरू अरू समूहमा थियौँ, तर त्यही जम्मा गरेको पैसामा हाम्रो लडाइँ हुन्थ्यो होइन, लडाइँ हुन्थ्यो, हामी झगडा गर्थ्यौँ, तैँले चलाउने कि मैले चलाउने कि, हामीसँग त्यस्तो हुन्थ्यो। तर जब सामुदायिक सुरक्षा जालोमा हामीले 50 रुपियाँ जम्मा गरेको चाहिँ हामीले चाहिँ हृदयदेखि दान गरेको भन्दा सबैजना ढुक्क होइन, हामीमा झगडा छैन, हामीमा केही छैन। अनि पछि आउने दिदीबहिनीहरूले पनि त्यहाँ चाहिँ दिनुपर्ने रहेछ है भन्ने कुरा चाहिँ त्यहाँ आयो होइन, अनि हामी चाहिँ त्यसमा ढुक्क छौँ। र अर्को कुरा चाहिँ हामीले थोरै जम्मा गरेको पैसाले एउटा हामीले धेरै नसके पनि पीडित महिलालाई अनि पीडित पुरुषलाई जसलाई पनि एउटा उसको अवस्था एकदमै नाजुक भएको बेलामा हामीले सहयोग गर्न सक्यौँ, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा। अनि।
जुन हाम्रो यो महिला सुरक्षा जालोमा जब हामी आबद्ध भयौँ त्यसमा चाहिँ हामी आफै र घर परिवार नै परिवर्तन भयो जस्तो लाग्छ मलाई एउटा कुरो होइन। अब हामीले महिनाको 50 रुपियाँ खुजुर्के बचत गर्छौँ। हाम्रो लागि त्यो 50 रुपियाँ रकम सानो होला, तर त्यो सेवा जुन सेवा पाउने व्यक्ति हुनुहुन्छ उहाँले लिएको त्यो रकम एकदम ठुलो बनेको छ। मानिलिउँ हामीले एउटा अब उपचार गर्न नपाएको यो स्वास्थ्य बिमा सुरुवात भए पछाडि 3500ले बिमा रिन्यू गर्न नसकेको व्यक्तिले हामीले त्यो सानो पैसा 3500ले हामीले त्यो रिन्यू गरिदिएको कारणले उनीहरूले 1 लाखको सेवा सुविधा पाउनु भनेको हाम्रो लागि सानो सहयोग हो, तर पाउने व्यक्तिको लागि एकदम ठुलो सहयोग हो।
महिला सुरक्षा जालोले चाहिँ जबदेखि हामी आबद्ध भयौँ यस संस्थामा, त्यहाँदेखि चाहिँ हामीलाई एकदमै सकारात्मक सोच, स्वस्फूर्त रूपमा चाहिँ हामीलाई बचत गरेर त्यो बचत चाहिँ हामी अरू समूहबाट चाहिँ फेरि फिर्ता पाउने आश हुन्थ्यो भने यो समूहमा चाहिँ हामी समुदायमा भएको विपन्न वर्गहरूलाई चाहिँ सहयोग गर्ने भावनाले जम्मा गरेको छौँ र सबैजना दिदीबहिनीहरूले चाहिँ एकदमै खुसी भएर अझै जोडिँदै बचत गर्नुभएको छ। त्यो चाहिँ एउटा परिवर्तनको पाटो पनि हो। र अर्को कुरा चाहिँ जनसमुदायमा यो सुरक्षा जालो भनेको के रहेछ त, कसरी चाहिँ यहाँ सहयोग गरिरहेछ भन्ने एउटा जनचासो पनि भइराखेको छ र उहाँहरूको निमित्त चाहिँ हामीले आफूले स्वइच्छाले जम्मा गरेको त्यो 50 रुपियाँ बचतबाट चाहिँ एकदम खुसी भएर त्यो समुदायकै व्यक्तिले अथवा हाम्रै समूहको साथीभाइहरूले पनि आफ्नो जन्मदिनमा कुनै एउटा विवाह कार्यक्रममा सहयोग गर्छु है म पनि भनेर आफूले स्वस्फूर्त 500, 1000, 2000 जति पनि दिइराख्नु भएको छ।
पत्रहरू सबै आउनु।
यो चाहिँ एउटा परिवर्तनको पाटो। अर्को चाहिँ खानपिनमा पनि हाम्रो परिवर्तन भएको छ, एउटा एकतामा परिवर्तन भएको छ। हामी महिला दिदीबहिनीहरू चाहिँ एकजुट भएको छौँ। कार्यक्रमहरूमा चाहिँ सुरक्षा जालो भनेपछि विभिन्न सरसफाइ अभियानहरू राखेको छौँ। आज पनि हामीले सरसफाइ अभियान राखेको छौँ र समुदायमा हामीले यो अभियान चलाइराख्दाखेरि चाहिँ हाम्रो बुद्धिजीवी वर्गहरूले पनि हाम्रो सुरक्षा जालोलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
थोरै पैसाले पनि सहयोग गर्न पाइएको छ। अब यसपालि हामीले त्यो देउसी खेलेको पैसा पनि यहाँ सहयोग गर्दा चाहिँ धेरै खुसी लागेको छ। पिकनिक जाने, खाने, रमाइलो गर्ने भन्ने थियो साथीहरूको नि, तर यहाँ दिउँ यहाँ गरौँ भन्दा एकदम खुसी नै लागेको छ।
टेवा अन्तर्गत चाहिँ अब सुरुमा महिला जागरण समूह मार्फत यो सामुदायिक सुरक्षा जालो भनेर विस्तार भएको थियो 79को अन्तिमतिर होला। त्यस पछाडि टेवाले चाहिँ हामीलाई फेरि परिवर्तनशीललाई जिम्मा दिनुभयो र त्यस पछाडि उहाँहरूले मासिक रूपमा खाजा खर्च भनेर हामीलाई 5000 रुपियाँ पनि दिनुभएको थियो बैठकको लागि। र त्यो हामीले चाहिँ नियमित बैठकहरू पनि बस्दै गयौँ र हामीले यो विभिन्न चाहिँ किसिमको तालिमहरूमा पनि हामी धेरै साथीहरू चाहिँ धेरै टेवाको तालिममा हामी सहभागी पनि भएका छौँ। र हामीले त्यहाँ चाहिँ उठाएका विषयगत मुद्दाहरू भनेको चाहिँ आर्थिक सशक्तिकरणको कुराहरू होइन, प्रजनन स्वास्थ्यका कुराहरू, महिला हिंसाको कुराहरू हामीले उठाइरहेछौँ भने त्यो क्षेत्रमा हामीले काम पनि गरिरहेछौँ। र अर्को चाहिँ हामीले चाहिँ अब रैथाने अर्ग्यानिक कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने भनेर त्यो खालको कुराहरू पनि हामीले उठाइरहेछौँ। र मैले व्यक्तिगत रूपमा ममा भएको परिवर्तन चाहिँ के छ त भन्दाखेरि कोभिडभन्दा पछाडि चाहिँ मैले ठाउँमा तरकारीहरू लगाएको छु र म तरकारीहरू किन्नलाई बजारमा कहिल्यै पनि निस्किँदिनँ।
म त उहाँदै गरेर
म चाहिँ अर्ग्यानिक साग, लसुन, प्याजहरू लाएर म आफूले खाइरहेको छु र वरिपरि साथीहरूलाई पनि बाँड्ने पनि गर्छु। कति भान्सामा चाहिँ मेरो चाहिँ एकदम अलिक सुधारै भएको छ। आज पनि ढिँडो खाएर आइयो होइन।
चाहिँ हामी यहाँ बसेदेखिको अब विभिन्न कुराहरू सिकियो। अब बिरामी मान्छेहरूलाई हामीले सहयोग गऱ्यौँ होइन, को निम्छारो छ त्यसको लागि, अनि सरसफाइ अब पुरुष यस्तो महिला यस्तो भनेर चाहिँ हामीले विभिन्न कुराहरू पनि सिकियो। अनि हामीले अब कुनै ठाउँमा चाहिँ घरैमा गएर पनि हामीले सहयोग गरिरहेछौँ। अब यो कुन्ता देवीमा पनि पनि गएर हामी सबै साथीहरू गएर सहयोग गरेको। अब यसरी साथीभाइ छ, अब बोल्न हिँड्न पनि पाइयो, देख्न पाइयो होइन। एकछिन भए पनि बसेर हाम्रो फेस पनि परिवर्तन हुने रहेछ जस्तो पनि लाग्यो मलाई चाहिँ। एकछिन भयो भने आफ्नो मनमा पिर केही दिकदार लागेको छ भने पनि साथीहरूसँग केही कुरा गरेर पनि आफूलाई सान्त्वना हुने, अनि सबै साथीहरू आउँदाखेरि खुसी लाग्ने र धेरै राम्रो लागेको छ मलाई।
विशेष गरिकन हाम्रो नयाँ दिदीबहिनीहरू पनि जोडिनु भएको छ, एकदम खुसीको कुरा हो यो। अब परिवर्तनको कुरा भन्नुपर्दाखेरि सबै कुराहरू धेरै आयो, तर मैले महसुस गरेको चाहिँ जालोमा आइसकेपछि अब केही पर्यो भने पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ है सुन्ने, हामी चाहिँ अलिक सशक्तिकरण भएको छौँ भन्ने खालको मलाई महसुस भएको छ। सो अरू कुरा त अब सहयोग गर्ने कुरा पहिलादेखि नै मैले गर्दै आएको हो। अनि अरू अर्ग्यानिक खानुपर्छ भन्ने कुरा पनि म एउटा रेडियो कर्मी भएको कारणले, एउटा स्वास्थ्य कर्मी पनि भएको नाताले पहिलादेखि थाहा थियो। तर अहिले आएर चाहिँ एउटा जालोमा सबैजना सँगसँगै बस्दा यहाँ उच्च निच्च धनी गरिब सबै किसिमको मान्छेहरू हुँदाखेरि चाहिँ सबै महिलाहरूले चाहिँ सायद अघि आमाले नै भन्नुभयो, मैले पनि एकदम सशक्तिकरण चाहिँ महसुस गरेको छु। अनि यहाँ कसैले किचलो पनि गरेको छैन होइन। अनि एउटा एकतामा हुनुपर्छ भन्ने उदाहरण पनि यो जालोले दिन सकेको छ भन्ने लाग्छ मलाई र मैले त्यही पाएको छु। त्यति नै भन्न चाहेँ। र मैले 2025मा चाहिँ सफाई अभियानको कार्यक्रम मैले आफैले सुरु गरेको छु। त्यसै कारणले आज जालोले पनि हामी यसरी यो वीरेन्द्र पार्क जो चाहिँ एउटा पर्यटकीय क्षेत्र ओखलढुङ्गा सदरमुकामको मुख्य स्थानमा यति धेरै फोहोर छ, अनि यो फोहोर सफाइ गर्न सँगसँगै सफाइ गर्नको लागि मात्र होइन, फोहोर नगरौँ है भन्ने सन्देश दिनका लागि पनि आज चाहिँ हामी यहाँ भेला भएका छौँ। र सधैँ हामीलाई यसरी नै उत्साह मिलिरहोस्, यति नै भन्न चाहन्छु। धन्यवाद।
छोराछोरीलाई सानैदेखिको सबै बानी व्यवहारहरू सुधार्ने बानी गराएर सिकाउँ।
फोहोर टिप्दैछन् हाम्रो सुरक्षा जालो महिला सञ्जालहरू।
बोतलहरू होला नि, चप्पल
होसियार गरौँ है, त्यो बोतलहरू फुटेको छ भने फेरि
कताबाट आउनु हो? म त तलबाट चढेको।
ए मास्क पनि रहेछ यहाँ।
चाहिने हो दिम।
ए लडियालाई
अनि एउटा एउटा बोरा लिएर आउनु भनेको खै कागज चाहिँ नटिप्दा हुन्छ हौ दिदी।
त्यसमा पनि अझ चाहिन्छ।
जाँदैन।
भयो होला ल, प्लास्टिकमा नि अटिन्छ होला।
यो ठुलो प्लास्टिकमा
त्यो प्लास्टिकमा, त्यो ठुलो प्लास्टिकमा प्याक गरौँ न। हो
पानी हो कि पिसाबको पहेँलो पानी छ।
फोहोर फाल्न यसरी जताततै फोहोर फाल्न सफाई अभियान, सफाई अभियान।
जताभावी फोहोर फाल्नेलाई देख्यौँ भने
कारबाही गरौँ, कारबाही गरौँ। ल।
लौ फोहोर टिप्ने महिला दिदीबहिनीहरू हेर्नुहोस् ल, कस्तो राम्रो देखेको भाइ। यहाँनिर खिच्नु पर्यो रहेछ फोटो त।
त्यो यहाँ सामान थियो नि पहिला, के के का सामान थियो, सामानको
ल
आम्मामा उहाँलाई
यो निर्माण चाहिँ कसले गरिरहेछ, यो किन के अवस्था छ, एकचोटि सिद्धिचरण नगरपालिकाले
भने कस्तो हुन्छ होला हौ। आमामामा,
सरसफाइ गरेर झरियो ओह्रालो।
पर्खालीलाई कारवाही गर्नुपर्छ है। अब देख्यो भनेदेखि उ यता बोतलहरू हेर्नु त, उताबाट कहाँबाट छिर्ने, यतापट्टि हेर्नु त बोतल तलबाट छिर्ने है, माथिबाट छिरेको च्यात्तेला फेरि तल तलै आउने बेला भयो एकजना चाहिँ।
यता आउनु पर्यो बिमला, यतातिर टन्नै फोहोर छ, के गर्ने।
यता ल्याउने बिमल कस्तो फोहोर है झन् त यता यता।
एउटा फोटो खिचाउनु
सबैजना फोटो खिच्नु एकछिन। कति राम्रो छ नि यो फुल, के सुकेछ नि त्यसो।
यता मेरो फुल
पहिला फुलको मात्रै खिच्दै हुनुहुन्छ।
नछुनुहोस् भनेको छ, नछुइकन भनेर।